फेरि यो त
त्यहाँदेखि त यो पो अब खानु भएन त।
भने यसको पैसा
राम्रोले त सुहाउनु नि।
हेलो नमस्ते सबैजनालाई, फेरि पनि खोटाङ गाउँबाटै यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि आज चाहिँ हामी के गर्दैछौँ भने आज हामी यहाँ खसी काट्दैछौँ, एउटा सब ठुलो खसी अजङ्गको। त्यसलाई चाहिँ खुइल्याउन हामी यहाँ आगो बसाएको छौँ, भाँडामा पानी बसाएको छौँ। र केही छिन पछाडि चाहिँ हामी एउटा खसी काट्दैछौँ ठुलो।
लु सेउला हजुर।
सेउला पनि आयो होइन हाम्रो खसी बनाउने। त्यसका बाजेलाई यहाँ खसी चाहिँ हामी काट्छौँ। तपाईँ घरमा जानु
यहाँ हेर्छु ल म चाहिँ।
ल। के लगाउनु भएको बुवा तल चाहिँ? रातो? ए त्यस्तो नखानु, नपाल्नु त्यस्तो।
यो जोडी एउटै माउको, अर्कै माउको हो। यो भनेको फेरि ठुलो खालको के
ल जान तारा माइली कता थियो?
एकछिन हो यो बाँधेर बाहिर दामलाई चुडाउने हो नि, चुड्यो भने त सकिँदैन नि समात्न। म दाजुको उमा उसमा बाँध्ने, फेरि यो त हिँड्दैन अन्त।
ल बस बस बस।
बाजे।
ल बढ्नु चाहिँ बढ्नु,
लु काटौँ त।
काट्नु होइन, यसलाई त ठोक्नु पर्छ।
कसरी ठोक्छ? एडु ऊ माइली फुपूसँग जानु पर।
हिँड्दै गर, हिँड्दै गर, भेट्छ तँलाई।
खसीहरू यो
बढ्ने रहेछ।
नेपाली के
ऊ यता हो।
यसको बार पुग्यो भने यो खसीहरू सबैभन्दा खतराकै हो। हाम्रो यो पहाडभित्रको क्षेत्रमा सबैले मन पराएको यो ठुलो पनि हो, तर बार पुगेको छैन यसको।
अनि यति पानीले त पुग्दैन हो यो।
यो फाटे
लु अब चाहिँ यो खसीको आज ह्याप्पी बर्थडे टु you हुँदैछ। त्यो कुरा छिनिन्छ दाजु कि सेरुङ तलबाट ऊ मुसलमानले जस्तो?
अनि क घाँटी त उन्ने वा चिसो पाकमा दोत तबाङ छ्यामै जान्छ।
सही लु त
हामी त तलतिर त यत्रो यत्रो चक्कुले सेर दिएर फट्टै मार्थ्यौँ
उ त्यो तपाईँहरू कसरी भन्नुहुन्छ त्यसरी नै अब।
होइन, छिनिएन भने, छिनिँदैन जस्तो भने
पानीले क्या। सही सही, पाइप त्यहाँ छ नि यो होइन पुरा। अब त्यो भुत्ला उ गर, पल्टम।
होइन अझै भएको।
यसलाई काटी पठाउनुपर्छ होइन?
अकुला काका हन्ने चिमा दोत थिएन उन्दा
यो पहिले भुल्ला लाग्छ,
त्यहाँ धोएर यहाँ लाएर चाहिँ फोर्नु नि।
सुमा दोत अनि
काटी पठाउनुपर्छ। भरे काट्दाखेरि यहाँ झर्छ।
हल्दी मेद्दाङ पे
हल्दी त नलाउनु कि के भन्छ?
लु नलाउँ नलाउँ हुँदैन त। यो पो अब खानु भएन त।
भने यसको पैसा आएकोले चाहिँ हुँदैन होला।
खाने नि तरङ किन यतालाई हुँदैन भने हुँदैन नि त।
एउटा माथि राखेर
बनाउनु पनि सेउला चाहियो नि
लि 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 उसैलाई यसको के अक्का आएमङ
काटिदिउँ म, दिइदिउँ।
अलिकति। दाजु
ए दुनियाँभरको सेउला हेर त
जुम्राले दिएर
बियर
म काटिदिन्छु है त।
बियर खानु छोड्नु भएको छ कि?
म त सुँगुरको मासु खान जाने बेला भइसक्यो।
हो र
बियर खानु हुँदैन अब।
त्यसो भए खोइ अहिले पठाउनु त हामी पर्नु त खाइहाल्छ, म खाइहाल्छु।
होमङसा होमङसा सम्झिनु हुँदैछ दाजु?
तल खोइ नखाएको पनि धेरै भयो क्या
होमङसा चाहिँ मिठो हुन्छ क्या सबै।
हिजो सामखादेखि उत्रेर आउँदा खान्थ्यो अस्ति उमा डल्ले मेलामा हुँदैछ
दिपकजी। लि दुइटा तिनवटा पठाउँ।
म त साम्खा पुगेँ गोपाल भनेको लु लु लु
होमङसा चाहिँ सब थलीमा
फेरि कति बाँच्नु छ र।
फेरि स्याखुने बुढा गयो होला बिहानै।
बुढो
आउँदाखेरि त म तपाईँसँगै आउँथेँ भने हो नि त, हुन्छ त भइहाल्यो भइहाल्यो भने।
त्यो को के कान्छो लामो भन्दैछ पे
भयो अर्को
यो चाहिँ यसरी है यसमा उठाएर यसमा भुत्ला लाग्यो।
फेरि यसले
हो यसरी
पुछा
बजार
पुछा नकाटेको
तपाईँ फुटाउनु है दिपकजी।
हुन्छ, फुटाउनु त
लु कि लु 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 त्यो पुच्छर पहिले काटी पठाउनु, त्यो त्यसको भुत्ला लागेर हुन्छ।
यो खुट्टाहरू खुट्टा चाहिँ
खुट्टाहरू पो होला पहिला, खुट्टाहरू
खुट्टा पुच्छर अचानक चाहियो अब गतिले।
अचानो छैन होला नि,
आउनु न यहाँ पक्रिनु।
अचानो मेदौँ होला कि।
हामी ठुलो भएन।
ए कता गयो मेरो केटाकेटी? ए सानामा मेरो माथा अचानक त गतिलो
ल्याउनु
टाउको म बनाउँछु है। यो यतातिर पनि राख्नुपर्छ। बरु सुत्केरी कानहरू पोली खाने भए झिकिदिन्छु लु।
खासमा हाम्रो ठाउँ चाहिँ यस्तो राम्रो ठाउँ हो, तर यो खासमा मान्छे अल्छे भएर नगरेर रहेछ क्या।
स्वर्गको टुक्रा हो दाजु। अल्छे
नगरेर
पहिला सलाद हिन्ताङदेखिको आलु खानु किन्नु गइन्थ्यो, एउटा फिला निकालेर पछाडिको,
जे पनि हुने रहेछ
अनि त्यो नगरेर क्या।
नगरेर।
अहिले आमा हेर्नु त त्यहाँ प्याज तेरीमा टोक्ने
अहिले पछेटो लाग्दैछ त बसेर जानेहरूलाई, तराई जानेलाई।
प्याज 100 रुपियाँ किलो
यस्तो माटोमा काट्यो।
के हो
प्याज, आलु अहिले 60 रुपियाँ किलो। साला एक बोटमा आलु 4-5 किलो फल्छ।
अनि प्याज कम्ती महँगो छ, लसुन
लसुन त्यस्तै, लसुन त पावा पो हो हिसाब अहिले त,
झन् लसुन महँगो
किलो त कसले किन्नु सक्छ त लसुन त।
पावा हो। अब हरेक सिजनमा म चाहिँ खेती गर्न आउनु पर्यो यहाँ।
कुन फिला निकाल्नु अरे?
एउटा निकाल्दै पछाडिको निकाल्दैन, कसै त्यो भुत्लै भुत्ला भयो त्यो पखाल्न म नासुवाले पनि हुन्छ। उ त्यो हातमा पनि, उ त्यो ह्यान्डलमा।
ए अलिअलि त मसला हुन्छ हौ। यहाँ अलिकति उता आउनु न, पक्रिनु, ठाडो पार्नु, उता पक्रिदिनु त। यहाँ आउनु त अहिले अचानक धुम्ला,
खेती गर्ने शैली पनि अब जहिले तहिले फागुनमा उ गर्नुपर्ने।
उता पनि धुम्ला।
ए तेरि यसले बिगारिहालेछ नि कुरो।
खुट्टा काट्दाखेरि यसो टक्कै पठाउनु न हातले।
त्यसै काम पारा ल्याउनै नै चाहिँ होइन।
त्यो यसो त्याती पठाउँदा पनि हुन्छ क्या, यता त्यत्रो छ।
हाम्रोमा चाहिँ हरेक कुरा फेरि पुरानो शैली क्या यहाँ गर्छ। फागुनमा मकै छर्नै पर्ने होइन,
पहिला उम्रोस् नउम्रोस्
उम्रोस् नउम्रोस् फागुनमा मकै छर्नु पर्यो। फागुनमा मकै छरेन भने पछाउ लु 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 चिल्ला चिल्ला। आज चाहिँ हामीले एउटा खसी ढुट्टो पिठो बनाइयो।
मिठो मिठो
अनि यहाँ चाहिँ अब खासै धेरै जस्तो देखिँदैन, तर यो सिँगै खसी हो, लगभग 25 किलो जस्तो होला कि धेर छ केटा।
खै दाजुले 22
जोखिनु त जोखिनु भए पुग्थ्यो।
अनि यो चाहिँ आज घरमै सामान्य पार्टी गर्ने भन्ने हाम्रो योजना छ। हाम्रो सबैभन्दा अग्रज काका एकदमै एक्सपिरियन्स, उहाँले चाहिँ आन्द्राको व्यवस्था गर्दै हुनुहुन्छ।
व्यस्त नगरेको त
हाम्रो मिलन भाइ, मिलन भाइ के छ हौ यो चाहिँ के हो खासमा यो?
यो उसको जिब्रो कान
यहाँ चाहिँ हाम्रो
आन्द्रा त फेरि
अनि
कान जिब्रो
त्यसै के लाग्छ फेरि
उसको
एकदमै कस्तो खाउँ खाउँ लाग्ने नि।
लाग्नु भएन भयो
जस यो उसको गर्दनको मासु हो।
यो चाहिँ के छ मिलन यो? लु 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 ठिक छ, भेरी गुड।
चटक्क एक एक राम्रो यसो कार्यक्रम गरौँ भनेर।
फेरि आन्द्रामा घुमाएको भएन, फेरि बोसिलो छ।
बोसिलो छ। आज खसीको चाहिँ नि हामीले व्यवस्था यसरी गरियो। अनि
के भएछ तिमीहरू सबै यहाँ छ त बाउल राम्रै।
हाम्रो मम्मी पनि आउनुभयो, उहाँ चाहिँ हाम्रो घरको सबैभन्दा डन, हाम्रो
अनि बुवा के भन्दैछन् त?
म डन हो।
मम्मी डन हो। अनि डन आइसक्नु भएको छ, अब के गर्ने भन्ने कुरा चाहिँ नि यहाँ छोराले हराउनुहुन्छ।
अब
दुईवटा बियर दुई चारवटा ल्याउँ।
नदेखिँदो त
घाममा हुँदैन क्या।
पाइली भात
उल्टीको पार्नु न एकचोटि, उल्टीको पार्नु न एकचोटि। हाम्रो आजको कुकमेन हाम्रो छोइला कचला सेकुवा हुँदैछ अर्ग्यानिक। यो चाहिँ पहाडको सेकुवा, मासु पनि पाक्दैछ। यो चाहिँ खसीको हो, प्योर खसी, हाम्रो खोटाङको खसी हो यो चाहिँ। मासु पाक्दैछ एक भाँडा।
ए अस्ति चाहिँ म यसरी नानीलाई अस्ति चाहिँ उसलाई कान्छीलाई मात्रै चिन्छ अरे होइन।
म दाइको सबै छानी खाने म त।
ल हाम्रो आजको खसी पार्टी सुरु भयो। यो तोङबा सोङबा चाहिँ देखिँदैन।
लुकाएपछि कहाँबाट देखिन्छ?
हाम्रो अग्रज अगुवा कृषक मिलन दाजु, हाम्रो मम्मी यता।
अगुवा
अरुण के खाएको?
खाँदै गर्नु
यति मिठो छ अरू मासु मासु त्यत्रो छ।
मिठो छ?
म चाहिँ सकेँ अब।
लु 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 खानमा यो आफै लगाउँदै खाऊँ लु। आऊ मिलन
सरकार चाहिँ लगाएर क्या खै म लगाइदिन्छु ल्याउ त थाल।
लु आमा दिनु यता।
मम्मी आउनु यता डाडु लिएर। डाडु खोइ
ल आज चाहिँ ढेँडो पार्टी हुँदैछ।
भात पुगेन, यो खेप एक पुग्छ
पुग्यो पुग्यो दाजु, त्यति धेरै खाइँदैन कोही पनि होला अहिले। हजुर
यो मेरो।
सबैले खामै लु ढेँडो हुन्छ नानी।
दाजु यहाँ।
यहाँ चाहिँ यो सानो पोखरी मुङ्ग्री माछा लगाउनु भएको रहेछ, तर मुङ्ग्री माछा यहाँ चाहिँ मरेको छ। एउटा मुङ्ग्री मैले मरेको छ देखेँ। एहे यत्रो भएको रहेछ, यत्रो माछा चाहिँ मरेछ।